साउनको मध्यमसम्म पनि पर्याप्त वर्षा नहुँदा सुर्खेतको गुर्भाकोट नगरपालिकामा धान रोपाई प्रभावित बनेको छ। लामो समयदेखि आकाशमा भने बादल मडारिरहेको छ। कति बेला पानी पर्ला र रोपाई गरौँला भनेर किसानहरू कुरिरहेका छन्। यतिका समयसम्म आकाशबाट पानी नपर्दा अधिकांश खेतीयोग्य जमिनहरू बाँझै छन्। समयमा पानी नपर्दा रोपिएका ती धानहरू पनि सुक्ने अवस्था देखिएको छ। पाखो बारीको मकैमा पनि खडेरीको असर पर्न थालेको छ। दैनिक जसो किसानहरू खेतमा पुग्छन्, पानी पर्छ कि भनेर आकाशतिर हेर्ने गर्छन्, तर आकाशबाट केही आश नदेखेपछि उनीहरू निराश हुन्छन्। विशेष गरी वडा नम्बर 7 मा बढी धान उत्पादन हुने फाँडमा अझै पनि उल्लेखनीय क्षेत्रफलमा रोपाइँ हुन सकेको छैन। विगतमा राम्रो उत्पादन हुने यी क्षेत्रमा पछिल्लो केही वर्षदेखि अनियमित वर्षाका कारण खेतीपाती प्रभावित हुँदै आएको किसानहरूको भनाइरहेको छ। भेरी नदी नजिक भए तापनि बदलिँदो मौसमका कारणले गर्दा ती लिफ्ट सिँचाइमा असर भने पर्ने गर्छ, जसका कारण आम किसानहरूले भोग्ने गर्छन्। त्यसैगरी जलवायु परिवर्तनको असरले वर्षा अनियमित भन्दा समग्र खेती प्रणाली नै प्रभावित भएको छ। नगरपालिकाको कृषि शाखाका अनुसार पर्याप्त वर्षा नहुँदा पाखो बारीमा लगाएको धान, मकै लगायत बर्खे बालीमध्ये करिब 40% क्षेत्र प्रभावित भएको छ। सबै लिफ्ट सिँचाइको भर पर्नु परेको कारणले गर्दा अहिले यो अवस्था सिर्जना भएको हो। अब पनि पानी नपर्ने हो भने यस क्षेत्रमा खाद्यान्नमा ठुलो गिरावटी आउने देखिएको छ। यहाँ किसानहरूले अझै पनि त्यही लिफ्ट सिँचाइकै भरमा बसेका छन्। अबको आउने दिनमा पनि पानीको समस्या समाधान हुन नसके किसानहरूलाई ठुलो झट्का लाग्ने बताइएको छ। कतिपय किसानहरूले धान रोपे तापनि त्यो धानमा मल जल हाल्न नपाउँदा निकै चिन्तित देखिएका छन्। यही जलवायु परिवर्तनको कारणले गर्दा नै आज आम किसानहरूले यस्तो शास्ति भोगिरहेका छन्। त्यहाँका लागि स्थानीय बासिन्दाहरूले 250 घरधुरीलाई एउटा लिफ्ट सिँचाइले मात्र नपुग्ने भएकाले उनीहरूले दुईवटा लिफ्ट सिँचाइ राख्न माग गरेका छन्। यदि ती स्थानीय बासिन्दाहरूले मागेको माग पुरा हुन नसके फेरि पनि खाद्यान्नमा सङ्कट आउन सक्छ भनिएका छन्। यही लिफ्ट सिँचाइको पानी नपुगेर नै अहिले किसानहरूले दुःख भोगिरहेका छन्। अझ त्यसमा पनि बदलिँदो मौसमले गर्दा झन समस्या निम्त्याएको छ। यसरी नै आम किसानहरूले दुःख शास्ति भोगिरहने हुन् भने भोलिको दिनमा ठुलो समस्या निम्त्याउन सक्छ। वरिपरि खोला र भेरी भए तापनि यसको सही ढङ्गले सदुपयोग गर्न नसक्दा यो अवस्था निम्त्याएको हो। अबको आउने दिनमा स्थानीय सरकार वा प्रदेश सरकार भए पनि किसानहरूको मागलाई पुरा गरिदिए किसानहरूलाई राहत मिल्थ्यो होला भनी त्यहाँका किसानहरूले बताएका छन्। अबको यो वर्षमा पनि आकाशको पानी या लिफ्ट सिँचाइको पानी नभए पक्कै पनि किसानहरूले खाद्यान्नको सङ्कट भोग्नै पर्ने हुन्छ। यही सङ्कट हुन नदिनको लागि सरकारले केही कदम चालिदिए किसानहरूलाई सहज हुन्थ्यो भनिएका छन्।